सम्भव हुन सक्दैन। त्यस अर्थमा हामीले बुझ्नु पर्दछ, यो सरकार लोकतन्त्रलाई बहाल गर्नका लागि होइन, हिंसालाई शान्तिमा बदल्नका लागि होइन, सङ्क्रमणलाई राजनीतिक स्थायित्वतर्फ लैजानका लागि होइन, मुलुकलाई थप सङ्कटमा पुर्याउनका लागि उद्धत छ, अग्रसर छ भन्ने कुराको सच्चाइलाई हामीले हाम्रो पार्टी अध्यक्ष कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। म स्वयंसेवक साथीहरूलाई, पार्टी अध्यक्ष कमरेडलाई मञ्चमा ल्याउनका लागि हार्दिक अनुरोध गर्दछु र पार्टी अध्यक्ष कमरेड मञ्चमा प्रवेश गरेसँगै हामी उहाँलाई ध्वनिका साथ स्वागत गर्नेछौँ। त्यस अर्थमा हामीले बुझ्नुपर्दछ, हाम्रा नवयुवाहरूको भावना विकल्पको राजनीति दिनुपर्दछ भन्ने मान्यता राख्नेहरू 24 गतेको विध्वंसका कारक तत्त्व हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हामी हाम्रा नवयुवाहरूको भावनाको सम्मान गर्दछौँ, तर नवयुवाहरूले, जेनजी अभियानकर्ताहरूले सरकार समक्ष आफ्नो माग प्रस्तुत गरेको अवस्था थिएन र स्वीकार्य नेतृत्व पनि उनीहरूले प्रस्तुत गरेको अवस्था थिएन। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा सरकारले कोसँग वार्ता गर्ने? कतिपयले भन्ने गर्नुहुन्छ, यति सामान्य माग पनि सरकारले पुरा गर्न सकेन। श्रद्धेय अध्यक्ष कमरेड आइपुग्नु भएको छ। म उहाँलाई हामी सबैका तर्फबाट हार्दिक स्वागत गर्नका लागि अनुरोध गर्दछु र आजको कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब संक्षेपमा केही कुरा राखेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। वास्तवमा नेपालमा 23 र 24 गतेको जुन प्रकारको विध्वंसात्मक क्रियाकलाप भयो, त्यसलाई हाम्रो पार्टीले मुलुकलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्रका रूपमा विश्लेषण गरेको छ र मुलुकलाई लोकतन्त्रको दिशामा, संविधानवादको दिशामा अगाडि बढाउनका लागि प्रतिनिधि सभा पुनर्स्थापना अपरिहार्य छ भन्ने कुराको मान्यतालाई अगाडि सारेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपयले भन्दै गर्नुहुन्छ के सडकबाट प्रतिनिधि सभा।